सोमबार। सफल सर तपाईँ माथि आउनुहोला, मैले तपाईँलाई डोरी फ्याँकेको छु, के मिलाउनु पर्ने हुनसक्छ।
त्यो विप्लवजी ट्याङ्की ट्याङ्क समाचार हान्दिन न।
समाचार पनि हान्ने हो र मैले राजु सर हुनुहुन्न र?
आज खोइ दुईजनै अब हुनुहुन्न।
होइन, रुम चाहिँ खोल्दै गर्नु, म आउँछु भन्नुहुन्थ्यो राजु सरले। मैले समाचार त कहाँ तयार गरेकै छैन नि यार। अनि
ए राशिफल भन्दा अब त आइसक्नुहुन्छ, म अनलाइनै हुनुहुन्छ।
हजुर। ल राजु सर पनि आइसक्नुभयो, सफल सर पनि आउनुभयो। सबैलाई गुड मर्निङ, नमस्कार, स्वागत गर्दै फेरि हाम्रो अर्को हप्ताको आज दोस्रो दिन सोमबार, आज मङ्गलबार रहेछ है। सोमबार यहाँ घरमा क्यालेन्डर नहुनाले झुक्किँदो रहेछ। अब आज समाचारका शीर्षकहरू धेरै कुराहरू हुन सक्छन्। राजु सरले समाचारको पोको बोकेर पक्कै आउनुहुने हुनेछ। अर्थ सचिवमा फर्किए मरासिनी भन्ने एउटा समाचार रहेछ। लगानी सहजीकरण सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय भन्ने पनि अर्को पनि समाचार बन्न सक्छ। पोखरामा अत्यधिक कालो धुवाँ फ्याँक्ने सार्वजनिक सवारी साधन नियन्त्रणमा भन्ने अर्को समाचार बन्न सक्छ। त्यस्तै आज राजा आउने दिन नेप्से बन्द भनेर छुट्टी पनि दिएको रहेछ। त्यस्तै गठबन्धन जुनसुकै बेला टुट्न सक्ने अध्यक्ष नेपालको दाबी भन्ने यस्ता समाचारहरू धेरै किसिमको धेरै समाचारहरू छन्। आज यो पञ्चाङ्ग लगायतका कुराहरू पनि अलिक धेरै कुराहरू छन्। म यसलाई सर्टकटमा यहाँहरूलाई सुनाएर यो सेसनलाई म अन्त्य गर्ने प्रयास गर्नेछु। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउँदछु। आज भनेको विक्रम सम्वत 2081 साल वैशाख 11 गते मङ्गलबार, तदनुसार अप्रिल 23 2024। आज लोकतन्त्र दिवस रहेछ। पूर्णिमा व्रत, हनुमान जयन्ती, वैशाख स्नान प्रारम्भ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस भनेर आज धेरै कुराहरू परेका छन्। आज सूर्योदय बिहान 5:31:26 भयो भने सूर्यास्त साँझ 6:33:03 हुनेछ। आजको दिन 13 घण्टा 1 मिनटको रहनेछ। त्यस्तै चन्द्रमा 6:05:54 उदाउनेछन् भने चन्द्र अस्त 4:57:56 हुनेछन्। चन्द्रमा आज कन्या राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 12:02:14 देखि 13:39:56 रहेको छ भने कालबार बेलाको समय 13:39:56 देखि 15:17:38 रहेको छ। आज लोकतन्त्र दिवस हो। लोकतन्त्र दिवसको बारेमा सबैलाई धेरै कुरा थाहा छँदैछ। म छोटो यहाँहरूलाई थोरै टाइम दिएर यसबारेमा केही जानकारी गराउनेछु। जनताको प्रत्यक्ष शासन हुने व्यवस्थालाई नै लोकतन्त्र भनिन्छ। लोकतन्त्रमा जनतामा नै शक्ति केन्द्रित हुन्छन्। जनताले छानेका नेतृत्वले नै शासन गर्ने गर्दछन्। राज संस्थाको पारिवारिक र जानिया प्रत्यक्ष शासन अन्त्य र लोकतान्त्रिक गणतन्त्रको संस्थागत पुनरागमन भएको दिन देशभर भव्यताका साथ मनाइँदैछ। 2062 र 63को ऐतिहासिक दोस्रो जनआन्दोलन पश्चात वैशाख 11 गते निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। त्यति बेला सशस्त्र युद्ध र तत्कालीन नेकपा माओवादी र शान्तिपूर्ण सडक आन्दोलनकारी राजनीतिक दलहरूबीच सम्पन्न 12 बुँदे सहमति पश्चात 19 दिने ऐतिहासिक जनआन्दोलन भएको थियो। जनआन्दोलनको सफलतासँगै युद्धरत नेकपा माओवादी शान्ति प्रक्रियामा फर्किएको थियो भने आजका दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित संसद पुनः स्थापना गर्दै जनताको नासो जनतालाई नै दिए भनी शासन सत्ता नेपाली जनतालाई सुम्पिएर नारायणहिटी दरबारबाट बहिर्गमन भएका थिए। यही वैशाख 11 गतेको दिनलाई लोकतन्त्र दिवस भनेर मनाउन थालिएको हो। यसको बारेमा धेरै कुराहरू यहाँ लेखिएका छन्, यहाँहरूले पढ्न सक्नुहुनेछ। त्यस्तै हनुमान जयन्ती परेको छ आज। हनुमान को हुन्? हनुमान एउटा बाँदर देवता हुन्। कलियुगमा सशरीर उपस्थित हुनुभएका भगवान केवल हनुमान मात्रै हुन्। उनी रामायणको सबैभन्दा दयावान अनि शक्तिशाली पात्रका रूपमा चिनिन्छन्। ऐतिहासिक रूपमा अझै उत्खनन र अन्वेषण गर्नुपर्ने हनुमान धार्मिक रूपमा एउटा कोसेढुङ्गा अनि सामाजिक रूपमा मानिसले पुजेका जनावर देवता हुन् भनेर हनुमान जयन्तीको बारेमा पनि अलिकति मैले भन्न चाहेँ। धेरै लामो छ, एकदमै धेरै लामो छ यो। सबै पढ्न थाल्ने भने त झन्डै आधी घन्टा त यतातिर जान सक्छ भन्ने मलाई लागेको छ। त्यस्तै आज अर्को दिन परेको छ। आज के परेको छ भन्नुहुन्छ भने यो विश्व पुस्तक दिवस परेको रहेछ। यो चाहिँ अब नयाँ पनि हुन सक्छ सबैका लागि। यसबारेमा म सानो कुरा भन्न चाहन्छु। प्रतिलिपि अधिकार भनेको के हो भनेर सर्जकहरूले सिर्जना गरेको बौद्धिक सम्पत्तिको रक्षा गर्न अनि सर्जकका रचनाको अनधिकृत प्रयोगमा रोकथाम गरी यो कार्य अवैध हो भनी सचेतना बढाउन प्रतिलिपि अधिकार दिवस मनाइन्छ। लेखक वा मौलिक कामका सिर्जनाकर्ताहरूलाई सामान्यतया सीमित समयको लागि विशेष अधिकारहरू प्रदान गर्न सरकारद्वारा लागू गरिएको अधिकार हो। यो एक कानुनी अवधारणा हो। युनेस्कोले सन् 1995 को आफ्नो साधारण सभाको बैठकमा अप्रिल 23 लाई विश्वभरिका लेखकलाई प्रेरित गर्न, लेखनलाई उत्साहित गर्न र लेखकहरूको सम्मान स्वरूप विश्व पुस्तक र प्रतिलिपि अधिकार दिवस मनाउने निर्णय गरेको हो। सन् 1616 मा 23 अप्रिलका दिन सेक्सपियर अनि गार्सिलासो डेला भेगा जस्ता युगान्तकारी लेखक र साहित्यकारको मृत्यु भएको थियो। त्यसैले 23 अप्रिलका दिन विश्व पुस्तक दिवस मनाइन्छ। पहिला स्पेनका लेखक मिक्वेल डी सेर्भान्टेसको सम्मानमा अप्रिल 7 मा यो दिवस मनाउने गरिएको थियो, तर पछि उनको निधन 23 अप्रिलमा भएपछि यस दिवसलाई यही दिन सारिएको हो भनेर। मलाई यो एडभर्टाइजले साह्रै डिस्टर्ब गर्यो। यसै गरी लोकतन्त्र दिवस, पूर्णिमा व्रत, हनुमान जयन्ती, वैशाखी स्नान प्रारम्भ र विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसका बारेमा मैले छोटकरीमा यहाँलाई पढेर सुनाएँ। यसलाई डिटेल्समा पढ्ने धेरै लामो छ यो। अब म आजको छोटो राशिफल पढ्न चाहन्छु। आज शेयर बजार बन्द छ, त्यसैले शेयर राशिफल छैन। म सिधै राशिफलतर्फ जान चाहेँ। पहिलो राशि मेष राशि रहेको छ। आज लाभदायक यात्रा र वैदेशिक कार्य अघि बढ्नेछ। धर्म, कर्म तथा समाजसेवामा मन लाग्नेछ। उपकार गरेर अरूको मन जित्न सकिनेछ भनेर मेष राशिहरूका लागि राशिफल यस प्रकार रहेको थियो। वृष राशि, आज अचल सम्पत्ति हात पर्न सक्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। त्यस्तै मिथुन राशि, आज स्वास्थ्यमा समस्या आउँदा शरीर भारी र मन अस्थिर हुन सक्छ। मनमा चञ्चलता बढ्नेछ, तर साँझमा शुभ समाचार सुन्नमा आउला। कर्कट राशि, रोजगारीको अवसर मिल्नेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। अरूलाई प्रभावित पारेर कामहरू गर्न सकिनेछ। सिंह राशि, विद्या र बुद्धिको विकास हुनेछ। मङ्गल कार्यको योग छ। पार्टी, पिकनिक तथा सेमिनारमा सहभागी भइएला। रोजगारको अवसर पनि प्राप्त हुनेछ। त्यस्तै तुला राशि, अनावश्यक ठाउँमा धन खर्च हुनेछ। निर्णय कार्यान्वयन हुन सक्दैनन्। मनमा दुविधा उत्पन्न हुनेछ। बुद्धिले काम नगर्न सक्छ। सचेत भएर काम गर्नुहोला। वृश्चिक राशि, मङ्गल कार्यको योग छ। चिताएको कामले तीव्रता लिनेछ। व्यापार व्यवसायबाट फाइदा लिन सकिनेछ। महिला मित्रबाट विशेष सहयोग मिल्नेछ। त्यस्तै धनु राशि, आज शुभ कार्यको चर्चा चल्नेछ। नयाँ काम वा रोजगार पाइन सकिन्छ। सामाजिक कार्यमा सफलता मिल्नेछ। जोस जाँगर र हिम्मत पनि बढ्ला भनेर धनु राशिको लागि भन्यो। त्यस्तै मकर राशि, मानसिक चिन्ता बढे पनि कार्यक्षेत्रमा प्रगति हुनेछ। अरूलाई प्रभावित परेर काम बन्नेछ। कला र गलाको प्रभाव बढ्नेछ। धन पनि हात लाग्न सक्छ भनेर मकर राशिलाई भनौँ। कुम्भ राशि, व्यर्थको यात्रामा जान बाध्य भइएला। मन खिन्न हुने स्थिति आउनेछ। नजिकका व्यक्तिबाट धोका पाइन सकिन्छ। पेट सम्बन्धी समस्या आउन सक्छ। अन्तिम राशि मीन राशि रहेको छ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुन सक्नेछ। आय आर्जनका क्षेत्रमा सुधार आउनेछ। बौद्धिकताको विकास हुनेछ भन्दै मैले यो अगाडिको पञ्चाङ्ग, राशिफल र विशेष चाडपर्व र घटनाहरूको बारेमा यहाँहरूलाई छोटकरीमा पढेर सुनाएँ। 7:12 गइसकेको छ। अब राजु सरले योभन्दा पछाडिको सेक्सन समाचार सेक्सनलाई लिएर अगाडि बढाउनुहुनेछ भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। उक्त समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले लाइभ र रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट सुनेर सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले समाचारमा उल्लेखित समाचारहरूमा उल्लेख भए अनुसार यहाँहरूका टिप्पणी केही छन् भने च्याट बक्समा व्यक्त गर्न सक्नुहुन्छ भने यहाँहरूसँग कुनै नयाँ समाचार अथवा कुनै खुराकहरू छ भने पनि च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भन्दै सधैँ जस्तै आज पनि लागौँ शेयर अर्थ र राजनीतिसँग जोडिएका विभिन्न पत्र पत्रिका अनलाइनहरूमा भएका समाचारहरूतर्फ।
बेचैनी, तनाव, चिन्ता, डर, क्रोध, पीडा, उदासी, ईर्ष्या यी सबै मनोविकारहरू हुन् जसले तन र मन दुवैलाई सताउँछ। विभिन्न कारणले हामी यस्तो मनोदशाबाट गुज्रिरहेका हुन्छौँ। यसले अरूलाई केही गर्दैन, हामी स्वयंलाई जलाउँछ। किनभने बेचैनी, तनाव, उदासी, क्रोध आदिको स्थितिमा हामीले हाम्रो शरीरले त्यसरी काम गर्दैन जुन सामान्य अवस्थामा गर्नुपर्ने हुन्छ। त्यसैले त अनेक प्रतिकूलताका बावजुद पनि शान्त रहने, खुसी रहने कोसिस गर्नुपर्छ भनिन्छ। क्रोध, चिन्ता, डर जस्ता मनोविकारबाट पूर्ण रूपले अलग हुन सकिँदैन। यद्यपि यसलाई व्यवस्थापन गर्न असम्भव पनि हुँदैन। मनोविकारलाई काम गर्ने औषधि हुन् खुसी, उमङ्ग, आनन्द, उत्साह आदि। सकारात्मक चिन्तन, आनन्द भाव, उत्साहित मन दुःख, पीडा, तनावको स्तरलाई घटाइदिन्छ। यस्तो भए कसरी शान्त खुसी रहने, कसरी मनलाई फुरुङ्ग बनाउने? त्यसका लागि हिँडौँ, गीत सुनौँ, मिठो मसिनो खानेकुराहरू खाउँ, साथीभाइहरूसँग समय बिताउँ, वन बगैँचाहरूमा घुमौँ, एक्लै रमाउँ। यस्तै यस्तै गरियो भने यी बेचैनी, तनाव, चिन्ता, डर, क्रोध, पीडा, उदासी, ईर्ष्या यी सबै हटेर जानेछन्। यो थियो अनलाइन खबरमा खबर छ 6 तरिका कसरी मनलाई फुरुङ्ग बनाउने भन्ने शीर्षकको मैले सुरुवातमा अनलाइन खबर हेल्थ शीर्षकमा रहेको यो 6 तरिका जसले मनलाई फुरुङ्ग बनाउन सकिन्छ भन्ने कुराहरूबाट आजको दिनको सुरुवात गरेँ। अब लागौँ नियमित प्रस्तुति समाचारहरूतर्फ। कतारका राजा आज पहिलो पटक नेपाल आउँदै राष्ट्रपतिले स्वागत गर्ने, विमानस्थल आधा घण्टा बन्द भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर छ। कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani 2 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। पहिलो पटक नेपालको राजकीय भ्रमणमा आउन लागेका कतारका अमिर आज साँझ 4:30देखि साँझ 5 बजेसम्म नेपाल आइपुग्ने तालिका छ। उनको सवारीको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। कतारी अमिरलाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल आफै विमानस्थल जानेछन्। उनको सवारीको दौरान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टा बन्द हुनेछ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार मंगलबार दिउँसो 4:30देखि साँझ 5 बजेसम्मका लागि नोटिस टु एयरमेन नोटाम जारी गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमिर थानीले राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको पनि आयोजना गर्नेछन्। भ्रमणको दोस्रो दिन अमिर थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। वार्तापछि दुवै नेता द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुनेछन्। यो भ्रमण कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्रमा विस्तार हुने मद्दत पुग्ने नेपालका लागि कतारका राजदूत मिसाल बिन अहमद अल अन्सारीले बताएका छन् भनेर यो अनलाइन खबरमा भनिएको छ। आज लोकतन्त्र दिवस, नयाँ नेपालको खाका कोरियो, निराशा रोकिएन भन्ने शीर्षकको अनलाइन खबरमा अर्को खबर छ। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको जानिया प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनको रूपमा वैशाख 11 लाई लिने गरिन्छ। सोही दिनको स्मरणमा हरेक वर्ष वैशाख 11 लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको सहभागितामा 62-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार पुनर्स्थापित संसद जेठ 4 गतेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो भनेर सुरु गरिएको छ। धेरै लामो छ। आज राजा नेपालमा राजा फालेको दिन, कतारी राजा नेपालमा आजै टुप्लुक्कै आएको दिन, त्यो पनि कतार र नेपालको इतिहासमा कतारी राजा आएको पहिलो पटक हो भनेर हामीले समाचार पनि पढ्यौँ। विदेशी लगानीकर्ता आकर्षित गर्न सरकारले बदल्यो 9 ऐन, के के थपियो के के हटाइयो भन्ने कुराहरू छ। सरकारले तेस्रो लगानी सम्मेलन लक्षित गर्दै विभिन्न ऐन संशोधन गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक स्वीकृति गर्दै अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको हो। सरकारी यी ऐन संशोधन गर्ने प्रक्रिया निजी क्षेत्रसँग समन्वयमा अगाडि बढाइएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालका अनुसार नेपालका धेरै ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता छ, तर तत्कालका लागि अनिवार्य कानुनी जटिलता हटाउने गरी अहिले ऐन संशोधन गरिएको हो। सरकारले विभिन्न 9 ऐन संशोधन जारी गर्दै भएको अध्यादेशले जग्गाको हदबन्दी, जग्गा अधिग्रहणको मुआब्जा, सूचना प्रविधिका लागि आवश्यक सेवा र सामग्री आयातमा सहजीकरण जस्ता व्यवस्था गरिएको छ। यसका साथै नेपालमा स्थापना भएका उद्योगले विदेशमा पनि लगानी हस्तान्तरण गर्न सक्ने, विदेशमा शाखा वा इकाइ खोल्न सक्ने प्रावधान समेत ऐनमा समेटिएको छ। अब यसमा भनिएको छ, विभिन्न शीर्षकहरू छन्, यो पढ्न सक्नुहुन्छ, पढ्न लायक पनि छ। हदबन्दीभन्दा बढी जग्गा हुनेले निवेदन दिन सक्ने भनिएको छ एउटा शीर्षक। अर्को छ रजिस्ट्रेसन मूल्याङ्कनको बढीमा 3 गुणा मुआब्जा भनिएको छ। निकुञ्जभित्र आयोजना सञ्चालन गर्न सहज बनाइएको रहेछ। IT कम्पनीले विदेशमा शाखा खोल्ने, डलर सटाई सुविधा पनि लिन सक्ने भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गर्न सकिने भन्ने कुराहरू पनि यो संशोधनमा उल्लेख गरिएको रहेछ। लगानी स्वीकृति बोर्डमा अर्थ मन्त्रालयको उपस्थिति रहने भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। नदीजन्य खनिज पदार्थ एवं वन पैदावार सूचीबाट हट्यो भन्ने कुराहरू छ। नेपालमा स्थापना भएको उद्योगले विदेशमा पनि लगानी हस्तान्तरण गर्न सक्ने भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। स्टार्टअपलाई ऐन मार्फत सम्बोधन गरिएको रहेछ, यो पनि उल्लेख गरिएको छ। धेरै लामो छ, मैले शीर्षक मात्रै पढेँ। लागौँ अर्को खबरतर्फ। श्रम गन्तव्य मात्रै होइन कतार बन्न सक्छ लगानीको स्रोत भन्ने विषयमा मस्त केसी अनलाइन खबरमा लेख्नुहुन्छ। जिज्ञासा र जवाफ भन्ने शीर्षकको कतारी अमिरको फोटो सहित यो खबर छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको तथ्याङ्क अनुसार कतारले कुल ग्रास्त उत्पादन जिडिपी 244.69 अर्ब अमेरिकी डलरको बनाएको छ। जिडिपीका आधारमा प्रति व्यक्ति आय 81,400 पुगेको छ। आन्तरिक जनसङ्ख्या जम्मा 3 लाख हाराहारीमा छ। यति थोरै जनसङ्ख्या र सानो भूगोल भएर पनि यो पश्चिम एसियाली देश विश्वकै धनी मध्येमा कसरी गनिन पुग्यो अनि कतारी अमिरको काठमाडौँ भ्रमणबाट नेपालले के कस्ता फाइदा लिन सक्छ, यसबारे अनलाइन खबरले तयार पारेको जिज्ञासा र जवाफ भन्ने सुरु गरिएको छ। विश्व मञ्चमा कतारको पछिल्लो प्रभाव के हो भन्ने प्रश्न चिन्हमा पनि यसमा उल्लेख गरिएको छ। कतारी अमिरको यात्रा कुन पृष्ठभूमिमा हुँदैछ भन्ने पृष्ठभूमिहरू पनि उल्लेख गरिएको छ। नेपालले कस्तो अवसर लिन सक्छ भन्ने विषयमा पनि यसमा कुराहरू उल्लेख गरिएको छ। नेपालले तयारी गरेमा लगानी ढोका कसरी खुल्न सक्छ भन्ने विषयमा पनि यहाँ लेखिएको छ। हेरौँ, पढौँ, जानौँ, बुझौँ, जान्न बुझ्न मन लागे। इलाम दुईमा ठुलो सङ्ख्यामा मत परिवर्तनको सङ्केत भनेर यो अनलाइन खबरले लेखेको छ। यो राजनीतिक कुराहरू, कतै मुढाहरू बिजुलीको पोलमा टाँगिएको छ, कहीँ घन्टी झुनाइएको छ, गाडी गाडीमा यात्रा गरिएको छ, कसै उम्मेदवारहरूको त्यहाँको नौटङ्की देखिएको छ। राम्रै फोटोहरू पनि छ यसमा, हेर्न सक्नुहुन्छ। यिनै थिए आज अनलाइन खबरमा मैले सङ्कलन गरेका खबरहरू। पोलिसी सरेन्डर रकम फिर्ता गर्न जीवन बीमा कम्पनीहरू असमर्थ, बीमा प्रणाली धराशायी हुने जोखिम भन्ने शीर्षकको खबर यो विशाल लेखेको छ। धेरै लामो छ, मैले जानकारी मात्रै गराएँ। वार्षिक औसत 16% लाभांश दिएको गरिमा विकास ब्याङ्कको आगामी यात्रा कस्तो भनेर यो समाचार बनाइएको छ, जसमा गरिमा विकास ब्याङ्कको क्यान्डलस्टिक चार्ट प्याटर्न र ट्रेन्ड लाइनहरू र हायर हाई हायर लो आदि कुराहरू 1 2 3 4 5 कुराहरू लेख्नु भएको छ अर्जुनजीले नै। गरिमा विकास ब्याङ्क नेपालका 16वटा वाणिज्य ब्याङ्क विकास ब्याङ्कहरूमध्ये एक राष्ट्रिय स्तरको विकास ब्याङ्क हो। यो विकास ब्याङ्क विक्रमसम्म 2064 साल स्याङ्जा, पाल्पा र कास्की जिल्लालाई आधार बनाएर स्थापना गरिएको थियो। हाल उपत्यकामा 22वटा शाखासहित यो ब्याङ्क देशभर 123वटा शाखा रहेका छन्। साथै 51वटा एटिएम र एउटा एक्सटेन्सन काउन्टर पनि रहेको छ। आधारभूत पक्ष। यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार यो ब्याङ्कको चुक्ता पुँजी 5 अर्ब 68 करोड 5 लाख रुपियाँ बराबर रहेको छ। ब्याङ्कको रिटर्न अर्निङ 1 अर्ब 21 करोड रुपियाँ रहेको छ। यसै गरी ब्याङ्कको जगेडा कोषमा 2 अर्ब 65 करोड 58 लाख रुपियाँ रहेको छ भने ब्याङ्कको कुल पुँजी 8 अर्ब 43 करोड रुपियाँ रहेको छ। तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार ब्याङ्कको खुद मुनाफा 68 करोड 34 लाख रुपियाँ रहेकोमा वितरणयोग्य मुनाफा भने 10 करोड 21 लाख रुपियाँ मात्रै रहेको छ। ब्याङ्कको बुक भ्यालु 148.55 रहेको छ भने ब्याङ्कको खराब कर्जा अनुपात 2.97% रहेको छ। अब लागौँ प्राविधिक पक्षतर्फ। इलिट वेबमा माथि लाग्ने 5 वेब र पनि 3वटा बढोत्तरीका र 2वटा सुधारका सङ्केतहरू देखिन्छन्, जसमा 1, 3, 5 बढोत्तरीका हुन्छन् भने 2 र 4 करेक्सनका हुन्छन्। वेब 5 को करेक्सन वेब हो भने वेब एबिसीले मूल्य तथा सूचक तल जाने सङ्केत गर्छ। यस ब्याङ्कको करिब 2 वर्षसम्म चलेको सेयरको मूल्य चक्रलाई न्यून मूल्यबाट इलिट वेब मार्फत निहाल्दा वेब 1मा 260 देखि 360 सम्म चलेको देखिन्छ। यसै गरी वेब 2मा करेक्सन भएर 286मा सम्म र वेब 3 का बढोत्तरीका साथमा 380 रुपियाँसम्म, वेब 4मा करेक्सन भएर 328 रुपियाँसम्म र वेब 5मा 410 रुपियाँसम्म पुगेको देखिन्छ। यसपछि एबिसी करेक्सन हुँदै ब्याङ्कको सेयर मूल्य हाल प्रतिकिता 360 रुपियाँसम्म आएको देखिन्छ। यस आधारमा यो कम्पनीको सेयर भाउ केही समय यही मूल्यमा चलेर माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। फेयर एन्ड ग्रिड मिटरको आधारमा यो ब्याङ्कको सेयर मूल्य हाल 25को तहमा बेरी सेन्टिमेन्टमा चलेको छ भने यो भनेको ब्याङ्कको लगानीकर्ता डराएको भन्ने हो। ब्याङ्कको 52 हप्ताको उच्च मूल्य 424 रुपियाँ रहेको छ, न्यून मूल्य 340 रुपियाँ रहेको छ। हाल दोस्रो बजारमा अन्तिम मूल्य 357 रुपियाँ रहँदा ब्याङ्कमा 51% सेयर संस्थागत समूह र 49% सेयर सर्वसाधारण समूहको रहेको छ। ब्याङ्कको 10 वर्षको औसत लाभांश दर 16% छ। बोलिङ्गर ब्यान्डको आधारमा यो ब्याङ्कको मूल्य रेखा हाल तल्लो ब्यान्डमा चलेको छ। यसले ब्याङ्कको सेयर मूल्य बिक्री दबाव परेको देखिन्छ। यसैगरी म्याग्दीमा बेरिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू लामा लामा हुँदै गएका छन्। आरएसआई हाल 41को तहमा चलेको छ। समग्रमा तीनवटै इन्डिकेटरमा हेर्दा यस ब्याङ्कमा पनि बिक्री दबाव चलेको र केही समय अझै चल्न सक्ने देखिन्छ। पिभोट विश्लेषण सेयर तथा डेरिभेटिभको न्यूनतम र अधिकतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकाल्न सकिन्छ। बढेमा प्रतिरोध 381, प्रतिरोध 2 376, प्रतिरोध 1 368, पिभोट पोइन्ट 363, घटेमा सपोर्ट 1 355, 2 350 र 3मा 342। आधारभूत रूपमा यो ब्याङ्कलाई निहाल्दा पछिल्लो वर्षमा रिटर्न इक्विटी 10.68% र प्रतिशत आम्दानी 5.63%ले घटेको देखिन्छ। बुक भ्यालुमा सामान्य प्रगति देखिन्छ भने खुद मुनाफामा पनि 4.84% बढोत्तरी छ। ब्याङ्कको खराब कर्जा सामान्य बढेको छ। यस्तै वितरणयोग्य मुनाफा 45%ले गिरावट आएको छ। प्राविधिक रूपमा इलिटवेबमा एबिसी करेक्सन चल्दै गरेको देखिन्छ। यद्यपि सेयर मूल्य भने 350 रुपियाँ आसपास चल्न सक्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथिको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर गरिमा विकास ब्याङ्कको टेक्निकल र फन्डामेन्टल आधारभूत र प्राविधिक विश्लेषण गरिएको रहेछ। पिभोट पोइन्टको 1990 को प्रतिरोध सामना गरेको बजारले अबको सपोर्ट कति कतिमा लिन्छ भनेर यो नेप्सेको हिजोको कारोबारलाई आधार मानेर टेक्निकल कुराहरू गरिएको रहेछ। कारोबारको पहिलो प्रहरमा बढेको बजार अन्तिम सम्म आउँदा करिब 15 अङ्कले घटेर बन्द भयो। आज बजार घट्दा 2 अर्ब माथिको कारोबार पनि भयो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा आज पिभोट पोइन्ट 1990मा दुई पटक प्रतिरोधको सामना गरेर तल खसेको छ। अघिल्लो कारोबारमा भने ह्यामर प्रकृतिको क्यान्डललाई आजको बजारले अस्वीकार गरेको देखिन्छ। तर बजार आइतबारको न्यून बिन्दु 1953 भन्दा पनि तल जान सकेको छैन, तर उच्च बिन्दु 1985 भन्दा माथि टिक्न पनि सकेन। यस हिसाबले आजको बजारको आगामी दिशा अझै एक दुई कारोबार पछि मात्रै निश्चित हुने देखिन्छ। आवरली बेसमा बोलिङ्गर ब्यान्डबाट हेर्दा आज बजारले मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको छ। यसकारण पुनः एकपटक बजार तल्लो ब्यान्ड 1950सम्म आउन सक्छ। म्याग्दीमा बुलिस क्रसओभर बन्दै गरेको छ तर निश्चित भइसकेको छैन। आरएसआई एकपटक ओभरसोल्ड जोन 17बाट फर्केर हाल 36को तहमा रहेको बुझिन्छ। समग्रमा तीनवटै इन्डिकेटरमा निहाल्दा आगामी दिनमा आरएसआईमा बुलिस डाइभर्जेन्स बन्न सक्ने सम्भावना रहन्छ। पिभोट मार्फत हेर्दा आज पिभोट पोइन्ट 1990को प्रतिरोध सामना गरेर तल खसेको बजारले अबको पहिलो सपोर्ट 1950, दोस्रो 1925, तेस्रो 1885मा लिन सक्छ। यदि आगामी बजारमा बढेमा भने क्रमशः 1990, 2013 र 2055मा प्रतिरोधको सामना गर्न सक्छ। दोस्रो बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर पनि भन्नुभयो। आयात र निर्यात दुवैमा गिरावट, व्यापार घाटा 2.92%ले घट्यो भन्ने खबर, यो आयात निर्यातको खबर अस्ति डेटा निस्केको थियो, बिस सालाले खबर बनाएको रहेछ। यो खबरसँगै आजको लागि बिस सालाको खबर पनि सकिए। अब नेपाली पैसाका खबरतिर लागौँ। गुराँस लघुवित्तको नाफामा आकर्षक वृद्धि भन्ने नेपाली पैसाको खबर छ, जसमा डेटा पढ्छु। पेड अप क्यापिटल चेन्ज भएको छैन। रिजर्भ एन्ड सरप्लस 197.72%ले बढेको रहेछ। बरोइङ 50.91%ले बढेको रहेछ। डिपोजिट चाहिँ घटेछ, 3.60%ले घटेको रहेछ डिपोजिट चाहिँ। लोन एन्ड एडभान्स पनि बढेको रहेछ 38.57%ले। Total net interest income पनि बढेछ 67.11%ले। टोटल अपरेटिङ इन्कम पनि बढेको रहेछ 60.71%ले। यो डेटा हो गुराँस लघुवित्तको। प्रोभिजन फर पोसिबल लसेस चाहिँ यो वर्षको डेटा दिएको छैन, अघिल्लो वर्ष 2164का पछाडि 3टा शून्य थिए। अपरेटिङ प्रफिट अघिल्लो वर्ष माइनसमा रहेछ, माइनस 5497 थियो, अहिले प्लसमा छ 29,734। नेट प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष माइनस 5491 थियो भने अहिले 22,478 प्लसमा छ, नेट प्रफिट प्लसमा आइपुगेछ। कस्ट अफ फन्ड अघिल्लो वर्षभन्दा अलिकति घटेछ, 11.89% थियो अघिल्लो वर्षको कस्ट, अहिले 9.90% भनेर लेखिएको छ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो वर्ष 6.89% रहेकोमा अहिले एनपिएल घटेर 2.69मा आइपुगेछ। बेस रेट 17.74 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 13.99% छ। अर्निङ पर सेयर 29.56% निकालेछ गुराँस लघुवित्तले, 29.56 अर्निङ पर सेयर छ भने नेटवर्थ 143.23 भनेर उल्लेख गरियो। गुराँस लघुवित्तको इपिएस राम्रो आएको रहेछ, रिपोर्ट पनि राम्रै रहेछ। गुराँस लघुवित्तको नाफामा आकर्षक वृद्धि भन्ने शीर्षकमा नेपाली पैसामा यो खबर छ। पिपुल्स पावरले 50% हकमा सेयर जारी गर्ने प्रस्ताव पारितका लागि कहिले बस्दैछ एजिएम भनिएको छ। वैशाख 17 गते बस्ने भएको छ। सभा लिसारा ब्याङ्केट नक्साल काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। बुक क्लोज चाहिँ कहिले गर्यो भन्दा बुक क्लोजको कुराहरू उल्लेख गरिएको छैन यसमा, मैले भेटिनँ। कम्पनीले चैत 29 गते बुक क्लोज गरिसकेको छ। चैत 28 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन कम्पनीलाई यसअघि नै 50% हकमा सेयर बिक्री गर्न नियमन आयोगले स्वीकृति दिइसकेको छ भनिएको छ। चैत 29 गतेसम्म 28 गतेसम्म कायम सेयरधनीहरूले सभामा भाग लिन सक्नेछन् भन्ने कुराहरू आयो। आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द भन्ने खबर नेपाली पैसामा छ। आज मङ्गलबार वैशाख 11 गते सेयर कारोबार नहुने भएको छ। सेयर बजारसँगै ब्याङ्क, वित्तीय संस्था र सार्वजनिक कार्यालयहरू पनि बन्द हुनेछन्। कतारका राजा अमीरले नेपालको राजकीय भ्रमण गर्न लागेको अवसरमा सरकारले सार्वजनिक बिदा दिएकाले आज सेयर बजार बन्द हुने भएको हो। अब बजार वैशाख 12 गते बिहान 11 बजे खुल्नेछ भनेर यो नेपाली पैसामा जानकारी गराइयो। च्याटमा साथीहरूले सोध्दै हुनुहुन्थ्यो आज बजार खुल्दैन। फाइनेन्स कम्पनीहरू पनि खराब कर्जाकै मारमा, प्रमुख सूचकहरूमा कुन कुन अब्बल तथ्याङ्कहरू हेर्नुहोस् भनेर यो तथ्याङ्क बनाएको रहेछ। हिजो विकास ब्याङ्कको थियो, आज फाइनेन्स कम्पनीहरूको बनाएको रहेछ। मैले जानकारी मात्रै गराएँ। कतारी राजाको भ्रमणका क्रममा महत्त्वपूर्ण विषयमा समझदारी हुने, दुई देश बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको रहेछ। यो खबर पनि नेपाली पैसाले लेखेको छ, धेरै लामो छ, मैले जानकारी गराउने मात्रै काम गरेँ। सेयर बजारको वृद्धि किन एक दिन पनि टिकेन भन्ने अर्को पनि खबर छ। नेप्से परिसूचक सोमबार 15.41 बिन्दुले घटेर 1969.02 अङ्कमा अडिएको छ। करिब 2 अर्ब 5 करोड कारोबार भएको बजारको म्युचुअल फन्ड बाहेक सबै समूह घटेका छन्। सरकारले लगानी सम्मेलनको अन्तिम तयारी गरिरहँदा सेयर बजार भने झन्झन तल झरिरहेको छ। आइतबार बढेको बजार एक दिन पनि टिक्न सकेन। सोमबार नेप्से पुनः घट्यो। यसबाट आम लगानीकर्ताको मनोविज्ञान निकै कमजोर रहेको देखिन्छ। यसअघि 5 दिन लगातार घटेको बजार आइतबार बढेपछि बजारले अब लय समात्छ कि भन्ने आम अपेक्षा छ। तर सोमबार उक्त अनुमानले समेत फेल खायो। सेयर बजारले अर्थतन्त्रको ऐनाको रूपमा काम गर्ने विश्वास गरिन्छ। यस आधारमा हेर्दा मुलुकमा लगानी वातावरण कमजोर रहेको सहजै अनुमान गर्न सकिन्छ। करिब 3 वर्षदेखि सेयर बजार बेरी चक्रमा घुमिरहेको छ। समग्र अर्थतन्त्रमा मन्दी छ। अर्थतन्त्रका बाह्य सूचकहरू सुधार भए पनि आन्तरिक अवस्था नाजुक छ। लगानीकर्ताको मनोबल उकासिन सकिरहेको छैन। नीतिगत अवरोधहरू कायमै छन्। यसलाई सुधार गर्न सरकारले कुनै पनि तत्परता देखाएको पाइँदैन। यसअघि उच्च गतिमा बढेको ब्याङ्कको ब्याजदर अहिले घट्दो क्रममा रहेको छ। ब्याङ्किङ प्रणालीमा खरबौं रुपियाँ लगानी योग्य रकम छ। यद्यपि यसले सेयर बजार सहित समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सकिरहेको छैन। उद्यमी तथा आम लगानीकर्तामा कर्जा लिएर लगानी गर्ने सकारात्मक मनोविज्ञानको विकास पनि हुन सकेको छैन। राज्य संयन्त्रप्रति नै आम लगानीकर्ताको विश्वास डगमगाउँदा लगानी वातावरण कमजोर बनेको अनुमान गरिएको छ। विदेशी लगानीकर्तालाई नेपालमा लगानी वातावरण राम्रो छ भनेर सन्देश दिन गरिरहेको सरकारले स्वदेशी लगानीकर्तालाई भने विश्वास जित्न सकिरहेको छैन। स्वदेशी लगानीकर्ताकै मनोबल उच्च नभएसम्म बाह्य लगानी भित्रिन कठिन हुने निजी क्षेत्रको बुझाइ छ भनेर सुरु गरिएको छ। 3 प्याराग्राफ त पढेँ, अझ धेरै लामो छ। यसमा नेप्सेका विभिन्न हिसाब किताबहरू पनि प्रस्तुत गरिएको छ। मधुकुमार मरासिनीलाई अर्थ सचिवको जिम्मेवारी भन्ने अर्को खबर पनि नेपाली पैसामा छ। अर्थ मन्त्रालयको सचिवमा मधुकुमार मरासिनी आउने भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले कृष्णहरि पुष्करको ठाउँमा मरासिनीलाई अर्थ सचिव बनाउने निर्णय गरेको हो। पुष्करलाई भने प्रधानमन्त्री कार्यालयमा जिम्मेवारी दिएको छ। मरासिनीले पेमेन्ट गेटवे अनियमिततामा लागेको मुद्दाबाट सफाई पाएपछि अर्थ सचिवको जिम्मेवारी पाउन लागेका हुन् भनेर यो खबरमा भनियो। ग्लोबल आइएमई ब्याङ्कको बोनस सेयर सूचीकृत भन्ने खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 35,77,105.96 किता बोनस सेयर सूचीकृत भएको छ। यस ब्याङ्कले गत वर्षको नाफाबाट सेयरधनीलाई वितरण गरेको 1% बोनस सेयर सूचीकरण गरिएको हो। उक्त सेयर डिमान्ड खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ भनेर यो कुराहरू उल्लेख गरियो। अब यीसँगै आजका लागि नेपाली पैसाका खबर पनि सकिए।
प्रधानमन्त्री प्रचण्डले 3 पटकसम्म भने कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु। यो खबर सेतो पार्टीमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले विश्वास गर्न चाहेको बताएका छन्। नेकपा स्थापनाको 75औं वर्ष प्रवेश गरेको अवसरमा सोमबार गोदावरीमा नेकपा एमाले गरेको हिरक महोत्सवमा बोल्ने क्रममा प्रधानमन्त्री प्रचण्डले 3 पटकसम्म आफू ओलीलाई विश्वास गर्न चाहेको बताएका हुन् भनेर हिजो भनेका रहेछन्। भनेको 2 पटक भइसक्यो, अब 1 पटक बाँकी होला। नेपालसँग श्रम सम्झौताको पुनरावलोकन गर्न कतारको आनाकानी भन्ने खबर पनि यो सेतो पार्टीले लेखेको छ। यसपछि रातो पार्टीतिर लागौँ। कतारी राजाको भ्रमण, नेपाल भ्रमणमा क श्रेणीको सुरक्षा व्यवस्था भन्ने कुराहरू उल्लेख गरिएको छ। मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने अमीर शेखलाई राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमा स्वागत गर्नेछन्। कतारका राजा वैशाख 12मा दिउँसो करिब 2 बजेतिर स्वदेश फर्किने कार्यक्रम छ भनेको 12 गते दिउँसो 2 बजे चाहिँ, कस्तो लेखाइ पनि अशुद्ध लेखाइ हो, फर्किने कार्यक्रम रहेको कुरा यो समाचारमा उल्लेख गरिएको छ। रातो पार्टीमा भोलिपल्ट जाने रहेछन्। कतारी अमीरलाई खगेन्द्र प्रसाद र रुद्रकली उपहार दिइने भन्ने कुरा रहेछ। 2 दिने भ्रमणमा नेपाल आउन लागेको कतारको अमीर शेख तमिम बिन अहमद अल थानीलाई नेपालले दुई उपहारमा दुईवटा हात्ती दिने भएको छ। थानी मंगलबार अपराह्न नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सौरा स्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेको भाले छावा खगेन्द्र प्रसाद र पोथी छावा रुद्रकली दिने तयारी गरिएको छ। राष्ट्रपति कार्यालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न स्वयं राष्ट्रपति पौडेल जानेछन्। कतारी अमीरको राजकीय भ्रमणका क्रममा उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिनेछ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरको भ्रमण हुन लागेको हो। नेपाल सरकार मन्त्री परिषदको बैठकले उनको भ्रमण कार्यक्रम स्वीकृत गर्नुका साथै भ्रमणका अवसरमा भोलि वैशाख 11 गते भनेको आज नेपालभर सार्वजनिक बिदा दिने समेत निर्णय गरेको छ भनेर रातो पार्टीमा उल्लेख गरियो। नेप्सेको वृद्धि किन एक दिन पनि टिकेन, लगानीकर्ता किन विश्वस्त हुन सकिरहेका छैनन् भन्ने विषयमा अभियानले लामै लेखेको छ, यो हेर्न सक्नुहुन्छ। त्यसपछि एउटै चिज कति ठाउँमा पढ्नु। अध्यादेश मार्फत लगानीकर्ता रिझाउने सरकारी प्रयास भन्ने विषयमा पनि अभियानले लेखेको छ। यी दुईवटा समाचार थिए आजका लागि अभियानका। नेपालको पूर्वाधार क्षेत्रमा कतारी लगानीका लागि पहल गर्नुपर्नेछ भन्ने विषयमा यो कारोबार दैनिकमा खबर बनाइएको छ। लगानीकर्ताले वाद होइन नाफा हेर्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ, यो चाहिँ पढौँ। अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताले नाफाको सम्भावना हेरेर लगानी गर्ने बताएका छन्। लगानी सम्बन्धी नीति निरन्तर छ भने राजनीतिक अस्थिरताले केही फरक नपार्ने उनले तर्क गरे। आगामी साता हुन लागेको नेपाल लगानी सम्मेलनका सन्दर्भमा सोमबार सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै उनले भनेका छन्, जलविद्युत क्षेत्र नेपालको नीति 15 वर्षदेखि निरन्तर छ, लगानी पनि आइरहेकै छ। यसकै कारण घन्टौको लोड सेडिङबाट निर्यातको अवस्थामा हामी पुगेका छौँ। लगानी सम्मेलनमा पनि धेरैजसो जलविद्युत आयोजनाका सोकेसहरू पेश गरिनेछ। बारम्बार नीति परिवर्तन भएकै कारण सिमेन्टमा पनि आत्मनिर्भर भएर निर्यात समेत सुरु भइसकेको दृष्टान्त पनि उनले दिएका छन्। सरकार परिवर्तन र राजनीतिक अस्वस्थताका कारण लगानी नआउने कुरा गलत भएको जोड दिँदै मन्त्री पुनले छिमेकी देशको पनि उदाहरण दिएका छन्। लगानीकर्ताले नाफा हेर्छ, अरू कुरा हेर्दैन, उसका लागि वाद होइन वातावरण महत्त्वपूर्ण हुन्छ। लगानी सबैभन्दा बढी छ किनकि त्यहाँ नाफा छ। चीनमा नाफा कम हुँदै गएपछि अब भारततिर रेमिटेन्सकै कारण भए पनि नेपालमा समेत उपभोग बढिरहेको भन्दै उनले लगानीकर्ता यता आकर्षित हुन सक्ने बताएका छन्। विदेशी लगानीकर्तामा केन्द्रित भइरहँदा सरकारले स्वदेशी लगानीकर्तालाई पनि उपेक्षा नगरेको मन्त्री पुनले बताए भनेर यो खबर भनिएको छ। यो खबर छ कारोबार दैनिकमा। अब नयाँ पत्रिकातिर लागौँ। कुन कुन ऐनमा के के सुधार गरियो भन्ने विषयमा खबर बनाएको छ नयाँ पत्रिकाले, हेर्न सक्नुहुन्छ। हिजो 9वटा अध्यादेश राष्ट्रपति कहाँ पुगेको छ, यसमा के के परिवर्तन गरियो भनेर कानुनी कुराहरू हेर्न चाहनुहुन्छ भने नयाँ पत्रिकाले विस्तृतमा लेखेको छ। मेरो त जानकारी दिने काम हो, म जानकारी दिइहालेँ। गहुँ पाकेर पहेँलपुर खेतबारी भूकम्पले भत्किएका घरमा छैनन् भकारी भन्ने शीर्षकको कान्तिपुर दैनिकको पहिलो पृष्ठको यो खबर छ। खबर हो जाजरकोटको, पहेँलपुर छ त्यो खेतबारी, सबै फोटो पनि दिएको छ। डाँडा काँडा पनि पहेँलै र खेतबारी पनि पहेँलै छ। लगानी सम्मेलनको सोकेसमा 148 परियोजना राखिदिन सरकारलाई प्रस्ताव गरिएको रहेछ। यो पनि खबर कान्तिपुरले लेखेको छ। दलमा आबद्ध शिक्षकलाई कारबाही गर्न निर्देशन दिएको रहेछ। कारबाही गरेको जानकारी शिक्षा मन्त्रालयलाई दिन देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्राचार गरिएको छ। 3जना व्यक्तिको भनाइ छ यो विषयमा। एमाले सचिव भन्नुहुन्छ योगेश भट्टराई, बलपूर्वक भन्दा पनि क्रमशः हटाउनुपर्छ, जबरजस्ती गर्दा प्रत्युत्पादक हुन सक्छ भनेर योगेश भट्टराईले भन्नुभएको छ भने पेसागत सुरक्षाका लागि सङ्गठित अधिकार सुरक्षित गरेर शिक्षकलाई दलबाट मुक्त गराउनुपर्छ भनेर प्रदीप पौडेलले भन्नुभएको छ, काङ्ग्रेस नेता। त्यस्तै माओवादी नेता पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल भन्नुहुन्छ, दलमा लाग्न नपाए पनि पेसागत सङ्गठन खोलेर ट्रेड युनियन अधिकार पाउने सुनिश्चित हुनुपर्छ भनेर लास्टमा यिनले भनेको कुरा पनि उल्लेख गरिएको छ कान्तिपुर दैनिकको पहिलो पृष्ठमा। को बन्ला विश्वको पहिलो मिस एआई भन्ने कुरा पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। अब लागौँ भित्री पृष्ठतर्फ। आश्वासन बाँड्दै नेता बिच्किएका मतदाता भन्ने विषयमा इलामको कुरो छ। एमालेलाई विरासत जोगाउन चुनौती छ भन्ने कुरा गरिएको छ। पोखराका सहकारी पीडित भन्छन् गृहमन्त्रीले राज्य कोषबाट पैसा दिन्छु भन्नुभएको छ। लुजा कान्तिपुरले लेखो भने कि भनेन भगवानले, बहुमानले, भगवान पनि होइन बहुमान। सहकारी पीडितद्वारा पोखरामा दबावमूलक र्याली गरी गृहमन्त्री विरुद्ध चर्को नाराबाजी गरेका छन् भनेर त्यो फोटो पनि छापिएको छ कान्तिपुरमा। अब राज्य कोषबाट पैसा दिन्छु भनेर चोरा खाने पैसा चाहिँ आफूले खाने, राज्य कोषलाई भार थप्ने, यिनलाई आगो बाल्नुपर्छ अब भनेर जनताले कहिलेदेखि भन्ने हुन्। यातायात सिन्डिकेट फर्काउने उल्टो यात्राको तयारीमा सरकार भन्ने विषयमा कान्तिपुरले सम्पादकीय छापेको छ। अब परिवर्तन अनिवार्य छ भनेर प्रकाश चन्द्र लोहनले लेख्नुभएको छ। तर हाम्रै यहाँ क्लब हाउसका परिवर्तन हुँदैन, प्रकाश चन्द्र लोहनै परिवर्तन हुँदैन, यो पनि यस्तो पनि सुन्नुपर्छ। मधेस आन्दोलन र सङ्घीयताको कार्यान्वयन भन्ने विषयमा चिरण मानन्धर र ईश्वरी भट्टराईको लेख छ कान्तिपुरको पुरै पेजमा। अमेरिकी नेताको टिकटक चिन्ता भन्ने विषयमा किशोर पन्थीको पनि लेख रहेछ। बिदाको सदुपयोग गरौँ भन्ने विषयमा मधु राईले लेख लेख्नु भएको छ कान्तिपुरमा। यस्तै यस्तै छन् भित्री पृष्ठमा। अर्थ वाणिज्यतिर लागौँ। लगानीमा कानुनी अडचन हटाउन अध्यादेश आयो भन्ने कुरा अघि हामीले पढेकै कुरा कान्तिपुरले पनि छापेको छ। सुनको भाउमा अस्थिरता कति पुग्ला मूल्य भन्ने विषयमा सुनको कुरा पनि कान्तिपुरले लेखेको छ। कतारी अमिर आज आउँदै भन्ने कुराहरू त अब उल्लेख नहुने कुरै भएन कान्तिपुरमा, तिनी पनि समाचारहरू छापेका छन्। त्यसपछि आइपिएलको आधा बाटो भनेर यो कान्तिपुरमा खेलकुद शीर्षकमा खबर छ भने सूर्य नेपाल काठमाडौँ ओपन आजदेखि भनेर गल्फको कुरो छ। लन्डन म्याराथनमा दौडिए 150 बढी नेपाली भन्ने विषयमा पनि कान्तिपुरले खेलकुद पृष्ठमा कुराहरू उल्लेख गरेको छ। अर्थ मन्त्रालयका कारण धितोपत्र बोर्डको काम कारबाहीमाथि गहिरिँदैछ कानुनी सङ्कट भन्ने विषयमा यो खबर बीच पार्टीमा लेखिएको छ। धेरै लामो छ, यो हेर्न पढ्न सक्नुहुन्छ। बीच पार्टीको खबर हो यो। नेपाल आउन अगाडि फिलिपिन्स पुगेका कतार अमिरले गरे 8 सम्झौतामा हस्ताक्षर भनेर फिलिपिन्स पुगेर कतारी अमिर चट्ट टाई सुटमा सजिएका रहेछन्। त्यहाँको ड्रेस त अर्कै थियो। फेरि क्षेत्रीय भ्रमणमा निस्किएका कतारी अमिर शेख तमिम बिन अहमद हमाद अल थानी आज फिलिपिन्स पुगेका छन्। त्यहाँको भ्रमण सकेर कतारी अमिर थानी बङ्गलादेश हुँदै नेपाल आउने कार्यक्रम रहेको छ। फिलिपिन्सको मनिला पुगेका थानीले सोमबार फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरसँग भेटवार्ता गरेका छन्। कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले देशको विकासमा प्रभावकारी योगदान गरेकोमा आफ्नो देशमा रहेको फिलिपिन्स समुदायको समेत प्रशंसा गरेका छन्। शेख तमिम सोमबार मनिलाबाट ढाका प्रस्थान गरेका थिए, जहाँ उनले राष्ट्रपति मोहम्मद साहाबुद्दिनसँग भेटवार्ता गरेका थिए। मनिलामा दुवै नेताहरूले मालाङकानाङ दरबारमा दुवै देशबीचको 43 वर्ष लामो सम्बन्ध र विभिन्न क्षेत्रमा संयुक्त सहयोग अभिवृद्धि गर्ने उपायहरूबारे वार्ता गरेका थिए भनेर यो कुराहरू बीच पार्टीले उल्लेख गरेको छ। फिलिपिन्सबाट बङ्गलादेश पुगे कतारका अमिर भोलि नेपाल आउने भन्ने अर्को खबर पनि बीच पार्टीमा छ। लगानी सम्मेलन राष्ट्रिय उत्सव हो, गुणस्तरीय लगानीको खोजीमा छौँ भनेर सिइओ भट्टको अन्तर्वार्ता रहेछ। को भट्ट रहेछ नि? सुशील भट्ट, प्रमुख कार्यकारी अधिकृत लगानी बोर्ड भनेर उहाँको कुराहरू बीच पार्टीले लेखेको छ। पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। महासङ्घको माग पुँजी बजारको सहजीकरण उद्योग मन्त्रालयबाट होस् भनेर यो राष्ट्रिय नेपाल उद्योग तथा व्यवसायी महासङ्घले भनेको।